हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।
योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेको छु म निम्लेकी शेर्पा। कार्यक्रम हिमाली मन्थनमा हामी नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको हिमाली मन्थनमा वसन्त ऋतु सुरु भएसँगै हिमाल आरोहण, त्यो सँगसँगै ट्रेकिङका लागि पर्यटकहरूको आगमन ह्वात्तै बढेको छ। लामो समय कोरोनाले थलिएको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किँदै गर्दा होटल क्षेत्रको अवस्था कस्तो छ? पर्यटकको आगमन बढेसँगै होटल व्यवसायीहरूको अवस्था कस्तो छ? त्यो सँगसँगै चाहिँ थप होटलहरूलाई चलायमान बनाउनको लागि के कसरी प्रयासहरू भइराखेका छन्, होटल पूर्वाधार र यीसँग सम्बद्ध रहेका जनशक्तिका विषयहरू होलान्, यी विषयमा चाहिँ के कस्ता तयारी थप गर्न जरुरी छ र राज्य संयन्त्रको सहजीकरणका लागि होटल व्यवसायीहरूको अपेक्षा के छ? आज हामी यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँ विगत लामो समयदेखि नेपालको होटल एन्ड हस्पिटालिटी सेक्टरमा सक्रिय हुनुहुन्छ। त्यो सँगसँगै होटल सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ विनायक शाहज्यू आज हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम ठिक छ।
समग्रमा चाहिँ अहिले पर्यटक आगमन कोरोनाभन्दा अघिकै समय लगभग 2019कै रेन्जमा पर्यटकहरू आइराखेको छ, थप वृद्धि हुने अपेक्षा छ। अहिले सिजन सुरु भइसक्यो भनौँ, आरोहण सँगसँगै पदयात्राको पनि, त्यसका लागि पर्यटकहरूको सङ्ख्या राम्रै आइएको छ भन्ने समाचारहरू आइरहेको छ, तथ्याङ्कले पनि त्यही भन्छ। कस्तो छ अहिले होटलहरूको बुकिङको अवस्था, त्यो सँगसँगै कस्तो खालको होटलहरूमा बुकिङ छ, त्यो अनुसार चाहिँ नेपालमा कस्तो खालको पर्यटकहरू आइराखेका छन् भन्ने पनि हामी आकलन गर्न सक्छौँ। त्यहाँबाट सुरुवात।
हस्, धेरै धन्यवाद मलाई यहाँ बोलाएर आफ्नो केही कुरा राख्ने। अहिलेको समग्रमा नेपालको पर्यटन, नेपालको होटलको अवस्था के कस्तो छ भन्ने बारेमा मेरो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। अहिले तथ्याङ्कले पनि बोल्छ, तपाईँले भनिहाल्नुभयो, यो हाम्रो गएको मार्च महिनामा 1,28,000 पर्यटकहरू नेपाल भित्रिनु भएको छ। त्यो भनेको झन्डै झन्डै 2019को कोभिडभन्दा अगाडिको स्थितिमा हामी आइसकेका छौँ। र आउँदा दिनहरूमा जुन बुकिङ हामी कहाँ आउँछ नि, बुकिङहरू पनि एकदम इन्करेजिङ छ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा योभन्दा राम्रो, योभन्दा सुखद हुन्छ भन्ने हाम्रो अपेक्षा हो। यसमा एउटा के कुरा मैले जोड्न चाहेँ भने प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा केही समय अगाडि राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि यसपालि 2023मा 10 लाख पर्यटक भित्रेको छ, अब यो वर्ष चाहिँ अब 20 लाख पर्यटक भित्राउने भनेर राष्ट्रको नाममा सम्बोधनमा प्रधानमन्त्रीजीले भन्नुभएको छ। पक्कै पनि त्यो एकदम सम्भव कुरा हो। त्यसमा हामी व्यवसायीहरू, हामी होटलवालाहरू, पर्यटन व्यवसायीहरू हामी लागि परेका छौँ। अब अहिले के देखिया छ भन्दाखेरि हाम्रो काठमाडौँ एयरपोर्टले चाहिँ अब एकदम पूर्ण क्षमतामा सञ्चालन भएर 10 लाख पर्यटक भित्र आयो। हामीसँग सँगसँगै हामीसँग पोखराको र भैरवाको क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट पनि त भइसकेका छन् त। सँगसँगै अनि हाम्रो मुख्य पर्यटकीय स्थल जोड्ने पोखरा, अब चितवन, हाम्रो लुम्बिनी जोड्ने हाम्रो बाटो, सडक सञ्जालहरू, हाइवेहरूको स्तर उन्नति भइरहेछ, त्यसको विस्तार भइरहेछ हो। अब हामीले यी जम्मै हाम्रो जुन अगाडि बढेका कुराहरू, जुन पूर्वाधार मैले बताएँ, यी कुराहरूलाई हामीले पूर्ण रूपमा सञ्चालन गरेको खण्डमा हामीलाई देशमा 20 लाख पर्यटक भित्राउनलाई गाह्रो छैन। त्यो किन भन्दैछु भन्दाखेरि हामी चीन र भारतको बिचमा छौँ। चिनिया र भारतीयहरू पनि अब कोभिडपछि त आफ्नो देशभन्दा बाहिर गएर होलिडे मनाउने एकदम प्रचलन एकदम बढिया हामीले पाएको छौँ। अहिले नै हेर्नुहुन्छ भने भारतीयहरूको त एकदम धेरै आइरहनु भएको छ, चिनिया पर्यटकहरू पनि बढेको छ तथ्याङ्कमा, र अब उहाँहरूको जो कनेक्टिभिटी बढ्यो भने एकदम राम्रोसँग अगाडि बढ्न सक्छौँ। त्यस कारण हामी उत्साहित छौँ। सँगसँगै हामीले केमा हामी लाग्नु परेको छ भन्दाखेरि अब यो जुन कनेक्टिभिटी जुन पूर्वाधार हो, अब हामी पर नगएर खालि चिन र भारतलाई मात्रै जोड्ने हामीले कोसिस गऱ्यौँ भने हाम्रो पर्यटन क्षेत्रले देशलाई दिने जुन आर्थिक प्रतिफल हो, किनभने पर्यटन क्षेत्रले एउटा छोटो समयमा आर्थिक समृद्धि दिन सक्ने क्षेत्र हो। त्यसको लागि हामी अग्रसर छौँ, सरकारसँग हातेमालो गरेर अगाडि बढिरहेछौँ।
2080 सालमा चाहिँ विशेष गरी अकुपेन्सीको कुरा गर्यो, किनभने होटल भनेको विदेशी पर्यटकको लागि मात्र नभइकन स्वदेशी पर्यटकको लागि पनि हो। गन्तव्यहरूमा समग्रमा अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ कस्तो रह्यो?
अब अकुपेन्सीको कुरा तपाईँले गर्नुभयो होइन। अब हाम्रो देशमा होटलको सङ्ख्याहरू यहाँहरूलाई थाहा छँदै छ। 5 तारे होटलहरू अहिलेको अवस्थामा 22वटा लाइसेन्स भएर सञ्चालनमा, एउटा दुईवटा अब अगाडि अब त्यसलाई रिनोभेट भइरहेको अवस्था हो।
छ, थपिँदैछ अझ थप।
अर्को 18-20वटा ठुला 5 तारेकै स्तरका ठुला होटलहरू काठमाडौँभन्दा बाहिर पनि मोफसलमा पनि अर्को 2 वर्षभित्र थपिँदैछ। भनेको हामी कहाँ चाहिँ जुन ग्रोथ रेट छ नि, अब समग्रमा हाम्रो आर्थिक सङ्कट भन्ने कुराहरू छ देशमा, तर होटल क्षेत्रमा भएको लगानीहरू कहिले पनि कमी भएको छैन। इभन कोभिडको बेलामा पनि त्यो एकदम निरन्तर रूपमा अगाडि आइरहेछ। भनेको अब त्यो किन भन्दाखेरि मैले भनिहालेँ, हामी चिन र भारतको बिचमा छौँ। अब अहिले पो के हाम्रो कोभिडले के समस्या पार्यो, बाटोघाटोले के समस्या पार्यो होला। अब एक्चुली पूर्ण रूपमा चलेपछि त हामी कहाँ प्रशस्त मात्रामा चिनिया र भारतीय पर्यटकहरू आउनुहुन्छ। त्यसमा सँगसँगै अब अन्तर्राष्ट्रिय पर्यटकहरू त छँदैछ, अमेरिकन, युरोपियन, जापानिज, अस्ट्रेलियनहरू त। त्यो हिसाबमा लगानी बढेको बढेछ। हाम्रो जुन गतिमा लगानी बढ्यो, जुन रूपमा हाम्रो सप्लाई साइड बढ्यो, डिमान्ड साइड बढाउनलाई हाम्रो कनेक्टिभिटी चाहियो। होटल मात्रै खोलेर त भएन, त्यसलाई भर्नु पर्यो।
अहिलेको अवस्था चाहिँ कतिको रेन्जमा अकुपाई हुन्छ, के छ?
म त्यसमै जाँदैछु। अब हामीले तथ्याङ्क हेर्ने हो होइन। तथ्याङ्क मैले भने 2023मा 10 लाखको हाराहारीमा पर्यटक भित्राउनु भएको छ। अब हाम्रो आजको अवस्थामा हेर्नुहुन्छ भने हामी 30 देखि 35 लाख हाम्रो ग्राहकलाई, ग्राहक भनेको मैले पर्यटक मात्रै भनिनँ, स्वदेशी पनि होला, भारतीय, चिनिया, अन्तर्राष्ट्रिय पर्यटक सबै हुनसक्छ। हाम्रो 30 देखि 35 लाख ग्राहकलाई हामी सेवा दिन सक्ने क्षमता नेपाली होटलहरूले हामीसँग त्यो क्षमतामा हामी आइसकेका छौँ।
अहिले त्यो पूर्वाधार हामीसँग छ अहिले।
किनभने त्यो हामी एकपछि अर्को होटलहरू आइरहेछ र अब त्यो अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्नुपर्ने अवस्थाले पनि हामीलाई चाहिँ के भने त्यो त्यसको मापदण्ड, त्यसको जुन सेवा सुविधाहरू हामी कमसेकम एकदम अन्तर्राष्ट्रिय स्तरमा हामी ल्याइरहेछौँ। अब तथ्याङ्कलेबाट हेर्नुहोस्, हामीले 30-35 लाखले सेवा दिन सक्ने क्षमता हामीसँग छ, तर देशमा आएको 2023को तथ्याङ्क 10 लाख हो भने त हामी त एक तिहाईमा छौँ नि त। एक तिहाई चाहिँ नेपालको अब यो डेभलपिङ कन्ट्रिज हो, हामी ल्यान्डलक छौँ होइन। अनि हाम्रो चाहिँ अलिकति हाम्रो लगानी हाम्रो सञ्चालन खर्च अलिकति बढी हुन्छ अरू देशको तुलनामा। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ नि 40%को हाराहारीमा ओकुपेन्सी भयो भने हामी ब्रेक इभन हुन्छौँ हाम्रो एउटा मोटामोटी हिसाब गर्दाखेरि। तर तथ्याङ्कले के देखाउँछ तपाईँलाई, हाम्रो देशको अकुपेन्सी 30%मा छ भने त कतिपय होटलहरू त नाफामा पक्कै पनि छैनन्, सञ्चालन घाटामै छन्। हो, केही ठुला होटलहरू, अन्तर्राष्ट्रिय चेन होटलहरू नयाँ नयाँ आउनु भएको छ, उहाँहरू राम्रोसँग चल्नु भएको छ, त्यो देखाएको छौँ। तर हामीले हेर्दाखेरि, हामी होटल सङ्घले, नेपाल सरकारले हेर्दाखेरि त देशैभरिको समग्र हेर्नु पर्यो। समग्रमा चाहिँ हामी अझ पनि हाम्रो सञ्चालन खर्चभन्दा माथि उठाउन सकिरहेका छैनौँ। हो, त्यसको लागि त हामीसँग पूर्वाधार हामीले बढाउन सकेको खण्डमा हामीले पोखरालाई अथवा हाम्रो भैरवाको एयरपोर्टलाई चलाइदिने।
भनेको अहिले पनि कनेक्टिभिटीमै सरकारले जोड दिनुपर्छ भन्ने।
अहिले समस्या त्यही नै हो। अन्तर्राष्ट्रिय जस्तो भारतीय सहर र चिनिया सहरसँग हामीले भैरवाको लुम्बिनी र पोखराको त्यस्तो रमणीय ठाउँ जोड्न सक्यौँ भने त हामीलाई पर्यटकको कमी हुन्छ त? हुँदैन। तर के छ भन्दाखेरि त्यो जुन कामहरू भइरहेछ नि एकदम सुस्त गतिमा भइरहेछ। सरकारसँग हाम्रो निवेदन के छ भन्दाखेरि अब यो अन्तर्राष्ट्रिय एयरपोर्टहरू चलाउने भन्ने कुराहरू अलिक एकदम स्पेसलाइज कामहरू हो, त्यसको लागि एउटा एकदम पुरा गति दिएर काम गर्नु पर्यो। त्यसमा अब स्वदेशी विदेशी अब जसले गर्न सक्छ नि, हुन त लगानी सम्मेलन आउँदैछ पछि वैशाखको 16-17 गते, यसमा पनि यो कुराहरू उठ्छ होला। अब अहिले हाम्रो केन्द्र भनेकै केन्द्रबिन्दु हामीले हेर्नुपर्ने भनेकै दुईवटा बनेको हाम्रो एयरपोर्टहरू जो त हामीले ऋण लिएर बनायो नि त, ऋणको हामीले सामा ब्याज तिर्दैमा हामीलाई गाह्रो हुन्छ, त्यो छिटोभन्दा छिटो सञ्चालन गर्नु पर्यो। र पोखरा चितवन अब लुम्बिनी जोड्ने जुन हाइवेहरू छ त्यसको अब स्तर उन्नतिको जुन काम भइरहेछ त्यो एकदम युद्ध स्तरमा अब हुनसक्छ अर्को 6 महिनाभित्रमा हुनसक्छ, यो हाम्रो आउने मनसुनभन्दा अगाडि नै केही कामहरू गर्न सकिएको खण्डमा हामीले यो देशलाई, यो अर्थतन्त्रलाई, नेपाली जनतालाई, नेपाललाई हामीले पर्यटन क्षेत्रले मनज्ञ हामीले योगदान, आर्थिक रूपमा हामीले मनज्ञ योगदान दिन सक्ने अवस्थामा हामी आइसकेका छौँ।
मुख्य गन्तव्य स्थलहरू छ, चाहे त्यो सगरमाथा क्षेत्र होस्, त्यो सँगसँगै अन्य जुन पर्यटकीय गन्तव्य स्थलहरूमा चाहिँ अझै पनि पर्यटकले समस्या भोग्नुपर्ने त्यो त देखिन्छ नि कतै न कतै। अथवा समग्रमा चाहिँ के पाउनुहुन्छ यहाँहरूले अहिले सेवा दिने 35 लाख पाहुनालाई हामी सेवा दिन सक्षम छौँ, पूर्वधार हामीसँग छ भनिरहँदाखेरि चाहिँ
होइन, त्यसको होइन 35 लाख ग्राहकले सेवा दिन सक्ने भनेको चाहिँ त्यो टुरिस्ट स्ट्यान्डर्ड भन्छ नि, नेपाल सरकारको जुन मापदण्ड तोकिया हुन्छ, नेपाल सरकारको मापदण्ड तोकिए अनुसार सेवा दिन सक्ने कुरा गरे। अब त्यो हामीले अब जुन डोमेस्टिक मार्केटलाई हेर्ने गेस्ट हाउस, लजेस टाइपका त त्योभन्दा बढी छन्। मैले भनेको अब चिसो तातो पानी आउने छ, अब हाइजिनका कुराहरू राम्रोसँग भएको, सफा सुग्घर भएको, यस्ता कुराहरूलाई कुरा गरेँ। अलिकति त्यसमा काम गर्ने मान्छेहरू अलि त्यही अनुसारको त्यो कुरा मात्रै गरिरहेको छु मैले। अब त्यो चाहिँ नेपाल सरकारको मापदण्ड छ, मापदण्ड पालन नगरी त यो देशमा हामीले काम गर्न गाह्रो हुन्छ। त्यो मापदण्ड पालना गर्दाखेरि त हो, अब कति ठाउँमा चाहिँ समस्याहरू आउँदै आउँदैनन् भन्ने होइन, तर पहिला हेरिकन धेरै इम्प्रुभमेन्टहरू भइसकेका छ। हामी कहाँ काम गर्ने हाम्रा मान्छेहरू हुन त धेरैजना विदेश जानुहुन्छ अहिले, त्यो बारे पनि कुरा गरौँला। तर जति यहाँ हुनुहुन्छ त्यसको एउटा स्ट्यान्डर्ड फर्मेट त हामीसँग छ नि त, त्यो पालना गरेर हामीले काम गरे हुनाले हाम्रो म एकदम ढुक्कको साथ के भन्न सक्छु भने अन्तर्राष्ट्रिय स्तरमा आजको विश्वमा जुन मापदण्ड छ, जुन अब ग्राहकले आएर खर्च गरेको अनुपातमा उसले खोज्ने सेवा सुविधाहरू नेपाली व्यवसायीहरूले हामी प्रदान गर्न सक्ने क्षमतामा हामी छौँ। हो ठिक छ, अमेरिका युरोपमा अब 20 19को 20 त हामी होलाौँ, तर हामी काँधमा काँध मिलाएर अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा हामी प्रदान गरिरहेछौँ। त्यो कारणले गर्दाखेरि नै हामी कहाँ हेर्नुहोस् न, रिपिट गर्ने पर्यटकहरू धेरै हुनुहुन्छ नि त, हरेक वर्ष त्यो उहाँहरू आइरहनु भएको छ भनेको उहाँले खर्च गरेको अनुपातमा सेवा सुविधा पाएन भने नेपाली किन आउनु पर्यो र? जहाँ गए पनि त भयो नि होइन, पैसा भए पर्यटकले संसारमा जहाँ गए पनि भयो, जसले पनि उहाँहरूलाई स्वागत गर्छ। त्यो आधारमा हामीले हेरिदिनु पर्यो।
जस्तो तपाईँहरूले विशेष गरी होटल सेक्टरमा लगानी बढेको बढै छ, पूर्वधार निर्माण थप थप 5 तारे होटल, 4 तारे होटल थपिने क्रम छ, इन्टरनेसनल चेन होटलहरू पनि नेपाल आइराखेको सन्दर्भमा पर्यटकको बसाइ कम हुँदै गइराखेको जस्तो तथ्याङ्कले देखाउँछ।
हजुर,
विगतमा 15 दिन थियो भने अहिले 13 दिनमा झरेको जस्तो, त्यो सँगसँगै औसत खर्च पनि कम भइराखेको पाउँछौँ हामी। यो चाहिँ के कारणले र यसले तपाईँहरूलाई असर गर्छ कि गर्दैन, यसको सुधार गर्ने के कसरी गर्न सकिन्छ, के छ?
होइन, पहिला कुरा त जुन हाम्रो यसपालिको $48 भनेर आएको छ नि, एभरेज पर्यटकको खर्च गर्ने भनेको छ, त्यसमा चाहिँ अलिकति त्रुटिपूर्ण छ। त्यसको त्यो तथ्याङ्क सङ्कलन गर्ने जुन परिपाटी छ नि, म तपाईँलाई एक्जाम्पलै सहित एक्जाम्पलै भन्न सक्छु।
भनेको त्योभन्दा बढी खर्च गर्छ।
हामी कहाँ फर्मल र इन्फर्मल सेक्टर छ नि त।
हजुर।
पर्यटक हाम्रो एयरपोर्टमा आयो, पर्यटकले ट्याक्सी चढेर होटेल गयो, होटेलमा अब ट्याक्सी चढेको त बिल हुँदैन, कुनै सानो रेस्टुरेन्टमा गएर बिल इस्यु गरे हुँदैन, ट्रेकिङमा गयो बिल इस्यु गरे हुँदैन। भनेपछि जति फर्मल सेक्टरको चाहिँ रेकर्डिङ भएको जुन $48 भन्ने देखियो, इन्फर्मल सेक्टर त्योभन्दा डबल होला भन्दाखेरि त खर्च त मनग्गै गर्छ नि त।
बेनिफिट भइराखेको छ, गर्छ।
अहिलेको हिसाबमा त नेपालीहरूले विदेशमा गएर खर्च गर्ने पैसा धेरै छ, पर्यटकले खर्च गर्ने पैसा कम छ। त्यो वास्तवमा वस्तुस्थिति त्यो होइन। त्यो चाहिँ अब हाम्रो त्यो कलेक्टिङ, हाम्रो त्यो रेभिन्यू जुन को रिपोर्टिङ गर्ने जुन सिस्टम छ त्यो चाहिँ अलिकति नमिलिया हो, नमिलिया भए के अब नपुग्या हो। अब हाम्रो मन्त्रालयबाट, पर्यटन मन्त्रालयबाट एउटा टुरिज्म बोर्डबाट एउटा सेटेलाइट अकाउन्टिङको सिस्टम सुरु गर्न लागिरहेछ। सेटेलाइट एकाउन्टिङ सुरु भयो भने यो कुराहरू समाधान हुन्छ एउटा कुरा भने यसमा चाहिँ जुन देखाइएको छ त्यति मात्रै होइन, त्योभन्दा बढी हुन्छ, पक्कै हुन्छ त्यो चाहिँ फर्मल इन्फर्मल सेक्टरले गर्दाखेरि।
बढी खर्च गर्छ भन्ने।
अब तपाईँले जुन भन्नुभयो बसाइको अवधिको कुरा गर्नुभयो, बसाइको अवधि भनेको अब नेपालमा आएर हामीले उहाँहरूले बढीभन्दा बढी ठाउँमा लानु पऱ्यो नि त। अब लाने भने कहाँ? काठमाडौँ, पोखरा, चितवन र केही हिमाली क्षेत्र बाहेक अन्य जानुहुन्न। अन्यत्र जाने हाम्रो सातै प्रदेशमा 101 ठाउँहरू त छ नि हाम्रो, डेस्टिनेसन छ, त्यसको प्रचार प्रसार गर्नु पर्यो, त्यसको बाटोघाटो, अब त्यसको कनेक्टिभिटी, पूर्वाधार हामीले विकास गर्न सकेका छैनौँ अहिलेसम्म। नत्र हामीसँग चाहिँ 100वटा डेस्टिनेसन्सहरू सातै प्रदेशमा 101, खास गरी पूर्व पश्चिमका, अब सुदूरपश्चिममा, कर्णालीमा, कोशी प्रदेशमा, इभन मधेस प्रदेशमा भनौँ न, लुम्बिनी प्रदेशमा प्रशस्त ठाउँहरू छन् त। हामीले त्यसको विकास गरिसकेका छैनौँ, उजागर गरिसकेका छैनौँ। त्यतिर पनि हामी लाग्नुपर्छ। हामीले उहाँको बस्ने अवधि बढाउन त उहाँहरूलाई देशमा टिकाउनु पनि पर्यो नि, न त अहिले 3 दिन 4 दिनमा आएपछि नेपालमा त्योभन्दा बढी अन्त जाने ठाउँ देख्नुहुन्न उहाँहरू, अनि फर्किनुहुन्छ। त्यसमा चाहिँ विकास गर्नुपर्छ। यसको लागि नेपाल सरकारले 2023 2032लाई पर्यटन दशक भनेर घोषणा पनि गरेका छ। अब अहिले रेलेभेन्ट पनि छ यो अवस्थामा कि नेपाल सरकारको नीति कार्यक्रम र बजेट पनि आउँदैछ छिट्टै। हामीले हाम्रो मन्त्रालयमा मन्त्रीज्यूलाई, सचिवज्यूहरूलाई अब हामीले बारम्बार यो कुराहरू राखिरहेछौँ। जुन सरकारको नीति कार्यक्रमहरू जो आउँदाखेरि यी कुराहरू, कनेक्टिभिटीका कुराहरू, अब बसाइ लम्बाउने कुराहरू पर्यटकको, र अब पर्यटकले बढीभन्दा बढी खर्च गर्ने पूर्वाधारहरू पनि त हामीले दिनु सक्नु पऱ्यो नि त। त्यतिर कार्यक्रममा आउनु पऱ्यो। भनेको मतलब के भने जसरी अहिले चलिरहेछ, जुन मौजुदा स्थितिले जुन नीति नियम कानुनबाट चलिरहेछ, यसमा एकदम नजिकबाट हामीले हेरेर एउटा नयाँ नयाँ किसिमको सोच, नयाँ किसिमको नीति कार्यक्रम आउनु अवस्था आइ नै सकेको छ। होइन भने हामी कहाँ 101 होटलहरू नयाँ नयाँ बढ्ने, होटलमा आएर बस्ने ग्राहकहरू हामी ल्याउन सक्दैनौँ भने त हाम्रो त कहीँ न कहीँ त त्रुटि छ। त्रुटि हुँदाखेरि के हो, हामीलाई त्यसले देशलाई बेफाइदा गर्छ, हाम्रो लगानी त खेर गयो नि त। हाम्रो जुन हाम्रो लगानी गरेका छौँ
बसाइ कम हुँदाखेरि होटललाई प्रत्यक्ष रूपमा असर पर्छ
पक्कै पनि, किनभने उहाँहरूले अब हामी धेरै
तुलनात्मक रूपमा विगत र अहिलेमा केही फरक पाउनु भएको छ यहाँहरूले? असर परेको हो यो कारणले गर्दाखेरि चाहिँ असर परिरहेको छ भनेर नबस्ने बित्तिकै त परि नै हाल्यो होइन?
होइन, यसमा अब डिटेलमा अध्ययन गर्नुपर्छ। यसमा हामीले एउटा के बिर्सनुहुन्न भने नेपालमा आउने पर्यटकहरू सबै होटलमा बस्छन् त? बस्दैनन्। किन हामीसँग तथ्याङ्कले हामी प्रुभ गर्न सक्छौँ। हामी कहाँ सहरको बिचोबिचमा, सहरको केन्द्रबिन्दुमा, अब हनुमान ढोकामा, अब मङ्गल बजारमा, सुकुल ढोकामा, हाम्रो काठमाडौँ, भक्तपुर, पाटनमा, बौद्धमा, स्वयम्भूनाथमा कतिवटा ठाउँ छ भन्नुहोस् त? होमस्टे गर्ने ठाउँ कति छ? होमस्टे खराब भने होइन, बस्नुपर्छ, तर त्यसलाई पनि त नीति नियम त गर्नु पऱ्यो नि। हामी चाहिँ अब खरबौँ अरबौँ लगानी गर्ने होटलहरू र अनि एउटा होमस्टेले चाहिँ अहिले बराबर समान रूपमा काम गरिरहेछ, त्यो सही हो त? सरकारले त्यो नीति नियम हेर्नु पऱ्यो। यो नीति नियम मिलाउने कुराहरू अब सरकारको ऐन नियमले हेर्नु पऱ्यो। अब हेर्नुहोस् न, तपाईँलाई थाहा नै छ, नेपालको पर्यटन ऐन 2035 सालको पर्यटन ऐन आज पनि हामी चलाइरहेछौँ। भनेको 2035 सालमा आजको अवस्थामा त्यो परिकल्पना गरिएकै हुँदैन। भनेको 45 वर्ष अगाडिको कुराहरू आज त त्यो लागु हुँदैन। भनेको यो भनौँ न, मैले होमस्टेकै कुरा गरेँ, अब एडभेन्चर टुरिज्मको कुरा होला, इको टुरिज्म होला, स्पोर्ट्स टुरिज्म होला, यी कुराहरू समेटेकै छैन। सरकारले यसमा छिटोभन्दा छिटो अब हाम्रो संसदमा गएर यो पर्यटन ऐनलाई नयाँ, यसलाई संशोधन गर्नु पऱ्यो, नयाँ ऐन त ल्याउनै पऱ्यो नि। देशको नीति नियम कानुन नभए त काम पनि कसरी अगाडि बढ्छ र? भनेको आजको दिनमा जुन हाम्रो अहिलेको अवस्था सुखद अवस्थामा आएर हामी सबै इन्करेज भएको छौँ, उत्साहित भएको छौँ। हामी सबैले होटेलले, एयरलाइनले, ट्राभलले, ट्रेकिङले, माउन्टेनियरिङले आफ्नो आफ्नो काम गरेर हामीले आजको यो सुखद स्थिति ल्याउन सकेको छौँ। यसमा राष्ट्रिय संयोजन चाहिएको छ। राष्ट्रिय देशले, अब सरकारले, हाम्रो प्रदेश सरकारले, स्थानीय निकायले पनि यसमा स्वामित्व लिएर अगाडि बढेको खण्डमा त आजको भन्दा बढी प्रतिफल त हामी पाइ नै हाल्छौँ नि। यतिर अब यसमा चाहिँ के छ भने सरकारको अब राजनीति वरिपरि देश घुमिरहेको हुन्छ, अर्थनीति अनुसारको हाम्रो अगाडि बढ्न सकिरहेको छैनौँ। त्यसले राजनीति र अर्थनीतिलाई सँगैसँगै लाने हो भने यो देशले टुरिज्मबाट मनज्ञ फाइदा पाउन सक्ने सहजै हामीले अनुमान गर्न सक्छौँ।
पर्यटकले खर्च कम गर्यो भनिराख्दाखेरि चाहिँ होटलहरूको अवस्था यहाँले अघि पनि भन्नुभइसक्यो, फर्मल इन्फर्मल रूपमा खर्चहरू बढी नै गर्छन् जुन तथ्याङ्क आएको छ। गन्तव्यहरूमा पर्यटकले गर्ने खर्चहरू जस्तो अहिले त अब स्थानीय सरकार छ, यहाँहरूको पनि स्थानीय तहमा पनि शाखाहरू छ होइन, के पाउनुहुन्छ समग्रमा कस्तो प्रतिक्रिया छ? समग्रमा होटल व्यवसायीहरूको प्रतिक्रिया अहिलेको अवस्थामा चाहिँ कस्तो छ?
हजुर, हामी व्यवसायी मान्छेहरूले काम गर्दाखेरि हामीले धेरै कुराहरू हामीले ध्यान राखेका हुन्छौँ अनि त्यसलाई प्रमोसन गर्ने कुराहरू, हाम्रो होटेल छ भनौँ न, होटेलमा रुम मात्रै त होइन नि, त्यसमा हाम्रो ब्याङ्क्वेटिङ हुन्छ, भोज भतेर हुन्छ, त्यसमा सेवा अब सभा सम्मेलनहरू हुन्छ, एक्जिबिसन्सहरू, त्यो काम पनि त हामीले सँगसँगै गरिरहेको हुन्छौँ नि।
जस्तो म गएको हाम्रो नयाँ वर्ष 2081 को सुरुवातमा हामीले पोखरामा एउटा फेवा महोत्सव गरेका छौँ। फेवा अब पोखरा अहिले नै अब देशको पर्यटकीय राजधानी घोषणा भएको उपलक्ष्यमा हामीले गर्दाखेरि धेरैभन्दा धेरै हाम्रो स्वदेशी पर्यटकहरू र खास गरी भारतीय चिनिया पर्यटकहरू धेरै हुनुहुन्थ्यो। भनेको केही एक्टिभिटी दियो भने त मान्छे आउँछ नि त। त्यस्तै अब सौराले गरिरहेको हुन्छ, लुम्बिनीले गरिरहेको हुन्छ, हाम्रो विराटनगरले गर्छ, भैरवाले गर्छ, त्यस्तो कुराहरू हामीले गरिरहेको हुन्छौँ। हामीले त अब त्यो मान्छे तान्नुपर्ने हामीसँग त्यो उपायहरू त हामीलाई थाहा हुन्छ नि, हामीले त्यो गरिरहेको हुन्छौँ। अब हामीले अब भारतीय पर्यटकहरू भारतमा एकदम गरम हुन्छ, अनि हामी के भन्छौँ भने गरम से बेहाल चलो नेपाल भनेर भारतीय हाम्रो मान्छे भारतीयहरूलाई भन्छौँ, अनि उहाँहरू प्रशस्त आउनु भएको छ। हालसालै हामीले चाहिँ यो अयोध्याको राम मन्दिर जुन प्राण प्रतिष्ठा भएर सुरुवात भयो, हाम्रो चलनअनुसार हामीले जानकी मन्दिरमा हामीले पूजा अर्चना गरेर अब हाम्रो जानकीको माइती जनकपुरबाट हामी अब नयाँ अयोध्याको जुन राम मन्दिर छ हाम्रो लागि हाम्रो अब हेर्दाखेरि अब हाम्रो परम्परा अनुसार त हाम्रो छोरी ज्वाइँको घर भयो। हामी माइती पक्ष, सीताको माइती पक्षको रूपमा हामीले त्यहाँ उपहार लिएर गएर त्यहाँ हामीले समर्पण गरेर त्यहाँ हामीले धेरै पूजा अर्चना गऱ्यौँ र भारतीय ट्राभल एजेन्टहरूसँग हाम्रो मित्रहरूसँग हामीले धेरै भलाकुसारी गरेर धेरैभन्दा धेरै भारतीयहरू नेपाल आउने वातावरण त बनिसकेको छ।
हामीबाट जानुभयो तपाईँ,
प्रश्न रह्यो कनेक्टिभिटीको। अब पहिला हाम्रो अयोध्या त अहिले नयाँ ठाउँ भयो, पहिला लखनऊमा हाम्रो फ्लाइट जान्थ्यो काठमाडौँबाट लखनऊ। अब अहिले अयोध्यामा पनि एयरपोर्ट भइसकेको छ। हामीले फ्लाइट बढाउन सकेको खण्डमा, सुरुवात गरेको खण्डमा धेरै भारतीयहरू आउँछ। भारतीयहरूमा नि के भएको छ भने उहाँहरूसँग अब सम्पन्नता भइसकेको छ, उहाँहरू गाडीमा आउँदाखेरि समय लाग्छ, फेरि नेपाली साइडको बाटोघाटो स्तरीय छैन, उहाँहरू फ्लाइट भयो भने धेरैभन्दा धेरै आउन चाहनुहुन्छ। त्यतिर हामीले काम गरिरहेछौँ। अब अहिले समर टाइम आयो, अब एकदम गरम हुन्छ भारतमा, अनि हामी चाहिँ क्याम्पेन चलाइरहेछौँ, गरम से बेहाल चलो नेपाल। नेपाल आउँदाखेरि 25 डिग्री हुन्छ, भारतमा 50 डिग्री हुन्छ भन्नुहोस् न। त्यसरी पनि ल्याउन सकिन्छ नि, उपायहरू त हामीसँग छ।
कतिको आउने गरेको छ त तपाईँहरूलाई चलाएर?
प्रशस्त हुनु भएको छ, प्रशस्तै। अब योभन्दा बढी ल्याउन सकिन्छ। मैले भने नि अब हाम्रो पोखरा र भैरवाको एयरपोर्टलाई अब भारतीय सहरहरू जस्तो अब दिल्ली, बम्बई, कलकत्ता, बेङ्गलोर, मद्राससँग जोड्ने हो भने त you can imagine अब अहिलेको भन्दा डबल त सजिलै आउँछ नि। तर त्यतिर हाम्रो खास काम भइरहेको छैन।
किन भएन त काम?
अब त्यसमा त अब कति होइन, कति कुरा होइन सरकार
किन हुन सकेन? सरकारले यतातिर सोच्न नभ्याएको हो कि तपाईँहरूले सल्लाह दिन पनि नभ्याउनु भएको हो कि?
हामीले सल्लाह त नदिया त हुँदै हुँदैनौँ, सल्लाह दिया हुन्छौँ, सल्लाहले मात्रै काम गर्दैन। त्यसमा त कति कुरा अब प्राविधिक कुराहरू पनि होला, कति राजनीतिक कुराहरू पनि होला होइन। मैले भने के भने एउटा सानो हाम्रो नेपालमा चलनै छ, एउटा कार्य समिति, एउटा टास्क फोर्स राखेर एकदम विहङ्ग रूपमा काम गरेको खण्डमा त यतिर प्रगति हुन्छ। हामीले स्वदेशी, विदेशी, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि त एयरपोर्ट चलाउने मान्छेहरू त हामी ल्याउन सक्छौँ नि हामीले, जस्तो भारतमै अब देखेछौँ हामीहरू, त्यस्ता मान्छेहरू ल्याउन सक्छौँ। मैले भने हाम्रो आश चाहिँ नि आउने लगानी सम्मेलन जुन हुँदैछ त्यसमा केही प्रगति हुन्छ कि भन्ने हाम्रो आश हो।
लगानी सम्मेलनको कुरा यहाँले जोड्दै गर्दाखेरि चाहिँ लगानी सम्मेलनमा हामीले होटल हस्पिटालिटी सेक्टरमा त्यो सँगसँगै पर्यटन कनेक्टिभिटीलाई जोड्दै गर्दाखेरि पर्यटन क्षेत्रमा पनि यो लगानी सम्मेलन कतिको लाभदायक होला, बनाउन सकिन्छ यहाँहरूको दृष्टिकोणबाट?
हजुर
अहिले जुन छलफलहरू पनि भइराखेको छ, सहभागी पनि भइराख्नु भएको छ यहाँहरू चरणबद्ध रूपमा,
हजुर, पर्यटन क्षेत्रमा चाहिँ अब खालि होटल खोल्ने, तारे होटल खोल्ने, 5 तारे होटल खोल्नलाई त्यसलाई चाहिँ अब हामीलाई अन्तर्राष्ट्रिय लगानी हामीलाई आवश्यक सायद पर्दैन होला।
कनेक्टिभिटीको कुरा पनि छ, हामी आफै सक्छौँ भन्ने पनि हो, तपाईँहरू आफै सक्नुहुन्छ भन्ने पनि हो अहिले।
हामी नेपालीहरूले नै सक्छौँ, हामी आफै गर्न सक्छौँ, हाम्रो नेपाली ब्याङ्कहरू नै सक्षम हुनुहुन्छ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट अन्तर्राष्ट्रिय लगानी ल्याउने भनेको ठुला ठुला मेगा प्रोजेक्टहरूमा एक्जाम्पल हामीले के दिएका छौँ भन्दाखेरि जस्तो हाम्रो देशमा हिमाली राज्य, तपाईँको अब हिमाली राज्यमा हामी कहाँ स्पोर्ट्स, अल्पाइन स्पोर्ट्सहरू, स्की भनौँ न, स्की भनेको एक धनाढ्यहरूले बढीभन्दा बढी खर्च गर्ने स्पोर्ट्स। हाम्रो नेपालमा त्यस्ता स्लोपहरू कति छ कति छ। हामी कहाँ अब युरोपमा प्रचलित स्की, यो स्की स्लोपहरू चलाउने स्विजरल्यान्ड, फ्रान्स, इटलीका लगानीकर्ताहरू त्यसमा बहुत ठुलो इन्ट्रेस्ट राख्नु भएको छ। हो त्यसलाई त हामीले पूर्वाधार हाम्रो नीति नियम कानुन बनाइदिएको खण्डमा त उहाँहरूले त्यो मेगा प्रोजेक्टहरू, त्यो मल्टी बिलियन डलरको प्रोजेक्टहरू हुनसक्छ। त्यो गऱ्यो भने अब हामीले जुन पर्यटकहरू आउनुहुन्छ उहाँहरू एकदम धेरै खर्च गर्ने प्राइभेट जेटमा आउने मान्छेहरू हुन सक्नुहुन्छ एउटा। दोस्रो, हामीले भारतीयहरूलाई टार्गेट गरेर हाम्रो जुन यो हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग त राम्रो बनाएको छ नि, ती ठाउँमा यति रमणीय ठाउँहरू छ। त्यो मैले भनिहालेँ, अब गर्मी से बेहाल चलो नेपाल भन्नेको जुन हाम्रो नारा लगाएर हामी हिँडेका छौँ, त्यसमा हाम्रो त्यो मध्य पहाडी मार्गहरूमा टेम्परेचर 20, 22, 25 डिग्रीभन्दा बढी हुँदैन गरम महिनामा। भारतमा 50 डिग्री हुँदाखेरि त्यो ठाउँमा हामीले एकदम हाई एन्डका लग्जरी रिसोर्टहरू खोल्यौँ भने हिल स्टेसनको कन्सेप्ट जुन भारतमा छ नि, हिल स्टेसन हामीले त्यहाँ बनाउन सकेको खण्डमा भारतीय लगानीमा भारतीयहरू नै आएर बस्न आउनुहुन्छ भनेको यतिर पनि सरकारलाई हामीले ध्यान आकर्षण त गरेका छौँ। अब त्यसमा त अब गृह कार्य भएन भने योभन्दा अगाडिका जति पनि हाम्रो लगानी सम्मेलन भएको छ त्यो चाहिँ लगानी सम्मेलन आयो गयो मात्रै हुन्छ।
सम्मेलनमा भएको छ।
अलिकति गृह कार्य गरेर दीर्घकालीन गर्न सकेको खण्डमा देशले फाइदा चाहिँ पक्कै पाउँछ लगानी सम्मेलनबाट। यसपालिको लगानी सम्मेलन पनि के कति हुन्छ त हेर्नु बाँकी नै छ, तर तयारीको अवस्थामा चाहिँ अझ योभन्दा बढी काम गर्न पाएको खण्डमा हामी पनि तयार छौँ। अब सरकारले हामीलाई काम दिएको खण्डमा, आह्वान गरेको खण्डमा हामी निजी क्षेत्र पनि यसमा हामी होस्टेमा हैसियत गर्न हामी सदा तत्पर छौँ।
सरकारी पक्ष र निजी क्षेत्रको लगानीको विषयमा सधैँ टसल हुने गर्छ। हामी त यहाँ अन्तर्राष्ट्रिय लगानी भित्र्याउने कुरा गरिराखेका छौँ। अहिले कतिको सहजीकरण मिलिराखेको छ यहाँहरूलाई निजी क्षेत्रलाई? जस्तो 2020मा जुन भ्रमण वर्षको लागि लगानी गर्नुभएको थियो, त्यो लगानी उठाउने वातावरण अझै मिलिसकेको छैन, अझै पनि बिस्तारै बामे सर्दै हुनुहुन्छ त्यतातर्फ। सधैँ सरकारले सहयोग गरेन, चाहे त्यो ऋणको सवालमा होस्, यी विषयहरूमा सधैँ टसल हुने गर्छ। कानुनी रूपमा समन्वय नगरेको भन्ने खालको आरोप पनि यहाँहरूको सदैव लाग्ने गर्छ। अहिले चाहिँ कस्तो छ तपाईँहरू र सरकारबीच समन्वय गरेर निजी क्षेत्र र सरकारी पक्ष हातेमालो गरेर समृद्ध नेपालको परिकल्पना हामीले गरिराख्दाखेरि चाहिँ अहिले चाहिँ कहाँ कस्तो छ अवस्था तपाईँहरूको, कतिको सहजीकरण भइराखेको छ ताकि अन्तर्राष्ट्रिय लगानी आउँदै गर्दाखेरि सरकारले गर्न सक्छ, सरकार तयार छ सहजीकरण गर्न भन्ने ढुक्क हुने वातावरण बनोस्?
अब तपाईँले टसल भनिहाल्नुभयो। टसल के मानेमा भन्दाखेरि हामी निजी क्षेत्रले लगानी गरेका हुन्छौँ र हाम्रो कुराहरू चाहिँ चाँडै होस्, हामीलाई त्यो संयम छिटो होस्, अब काम भएको छ काम चाहिँ आजको भोलि होस् भन्ने हाम्रो चाहना हुन्छ। अब कतिपय अवस्थामा, धेरै अवस्थामा चाहिँ सरकारी अवस्थामा नीति नियम प्रक्रिया त्यहाँको ब्युरोक्रेसीले यो काम सम्भव हुँदैन, त्यो कारणले हो। अब सरकारले एउटा वातावरण बनाइदिने हो, हाम्रो बिजनेस कन्फिडेन्स
कतिको बनेको छ अहिले चाहिँ भन्ने तपाईँहरूको बिजनेस कन्फिडेन्सको कुरा गरिराख्दाखेरि?
होइन, मैले भने नि हाम्रो भनाइ नै त्यसमै छ। किनभने लगानी सम्मेलनको सफलता त्यो बेलामा हुन्छ जब स्वदेशी लगानी नै एकदम राम्रोसँग एकदम प्रष्ट रूपमा अगाडि बढेको खण्डमा अन्तर्राष्ट्रिय लगानी, विदेशी लगानी पनि त्यो सफल हुन्छ नि त।
आउँछ,
अब हाम्रो आफ्नो नै अहिले के हो कसो हो हामी नै लडिरहेछौँ। अब तपाईँहरूलाई हामीले धेरैपटक भनिसकेका छौँ, हामी होटल उद्योगलाई अहिलेसम्म होटललाई अब नेपाल सरकारको नीति नियम कानुनले होटलको रूपमा चिन्दैन।
उद्योग मान्दैन।
हामी सेवा व्यवसाय मात्रै हौँ। जब हामी होटलै होइनौँ भने अब हाम्रो लगानीको त लगानीले पाउनुपर्ने प्रतिफल त हामीले पाइरहन्नौँ। सरकारले गर्ने हामीलाई जुन व्यवहार हो त्यो व्यवहार फरक हुन्छ। यी कुराहरू पनि त समाधान सरकारले गरिदिनु पर्यो नि। सरकारले यो कुराहरू नबुझ्या होइन, बुझ्या छ। त्यहाँका नीति निर्माताहरूले यो कुराहरू नबुझ्या होइन, तर अब काम भइरहेछ, तर एकदम सुस्त गतिमा भइरहेछ। सुस्त गतिमा हुँदाखेरि कामै ढिलो भएपछि कामै नभएको जस्तो देखिन्छ। त्यो काम हुनलाई अलिक छिटो गतिमा बढाइदिनु पर्यो भन्ने नै हाम्रो अनुरोध हो। त्यस कारण तपाईँले भने सही हो कि लगानी सम्मेलन भनेको पहिला स्वदेशी,
होइन, यहीँको निजी क्षेत्र हार गुहार गर्नुपर्ने अवस्थामा रहँदा बाह्य लगानी भित्रिन्छ कि भित्रिँदैन भन्ने पनि भयो कि
हस् एक्ज्याक्टली स्वदेशी लगानी नै एकदम राम्रोसँग सञ्चालन भएको अवस्थामा विदेशी लगानी पनि बढ्ता आकर्षित हुन्छ। स्वदेशी लगानी नै हामीसँग अब हाम्रो विदेशी लगानीकर्ताहरू हामीसँग आएर सरसल्लाह गर्दाखेरि हामीले कति चाहेर पनि कति कुरा राम्रो भन्न नसक्ने अवस्था आयो भने त विदेशी लगानीहरूलाई यसै प्रोत्साहन गर्न गाह्रै हुन्छ नि,
अहिले पनि गाह्रो छ प्रोत्साहन गरिहाल्नु।
होइन? अब हाम्रो सक्दो प्रोसेस हामीले हाम्रो प्रयास त हाम्रो जारी रहेकै छ, तर अब मैले भने नि होमवर्क हो कि यसमा होमवर्क चाहिँ अलिकति अलिक बढीको भए राम्रो हुन्थ्यो, होइन?
के पाटोमा होमवर्क गर्न जरुरी छ अझै पनि?
यो त अब अन्तर्राष्ट्रिय क्षेत्रबाट जस्तो हाम्रो अर्थमन्त्री अमेरिकाबाट भर्खर फर्किनु भएको छ, उहाँले पनि त्यहाँ लगानीकर्ताहरूसँग भेट्नु भएको छ। अब यो सुरुवात चाहिँ नि योभन्दा अगाडिको अर्थमन्त्रीको हिसाब पालोमा भयो, नयाँ अर्थमन्त्री आउनु भएको छ, ब्युरोक्रेसीले त्यो अनुसारको काम गरेको हुन्छ। अब हाम्रो निजी क्षेत्रलाई साथ सहयोग लिएर गएको खण्डमा निजी क्षेत्रले धेरै काम गर्छ नि, जस्तो हाम्रा एनआरएनहरू गैर आवासीय नेपालीहरूको पनि यसमा ठुलो रोल हुन्छ। हाम्रो विदेशमा हाम्रा नियोगहरू हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण सबैको ध्यान यसमा यतिर गएको खण्डमा हामी बढी सफल हुन्थ्यौँ। त्यतिर अलिक ध्यान बढाउनु पर्ने हो कि भन्ने हाम्रो अनुभव छ।
अहिलेको अवस्थामा चाहिँ सरकारले जस्तो कनेक्टिभिटीको कुरामा अलिकति लगानी भित्रिन्छ कि यो पटक भन्ने खालको एउटा खालको बहस पनि चलिराखेको छ अहिलेको अवस्थामा।
हजुर
लगानी सम्मेलन लक्षित गर्दै गर्दाखेरि चाहिँ कनेक्टिभिटीको विषयलाई अलिकति बढी प्राथमिकतामा राख्ने कि भन्ने पनि छ।
हजुर,
कतिको सकारात्मक विचारहरू आइराखेको छ अहिलेको अवस्थामा तपाईँहरूको सर्कलमा भनौँ न, विशेष गरी बिजनेस कन्फिडेन्सको कुरा गर्दै गर्दाखेरि हामी
होइन, हामीले प्रष्ट रूपमा के हेर्नुपर्छ भनेको लगानी सम्मेलन भने जो लगानी गर्न आउनुहुन्छ, व्यवसाय गर्न आउने हो भने त बिजनेस गर्न आउने हो, उहाँले गरेको लगानीको प्रतिफल पाउनुहुन्न भने अरू देशमा पाउने प्रतिफल र नेपालको प्रतिफल अब नेपालमा कम भयो अथवा ढिलो भयो, झन्झट छ भने नेपालमा आउनुहुन्न। अब हाम्रो त्यो जुन एउटा वैदेशिक सहायता र वैदेशिक लगानीमा फरक छ, त्यो चाहिँ हामी सबैले बुझिदिनुपर्छ। लगानी सम्मेलनमा लगानी गर्न आउने मान्छेहरू त्यो प्योरली उहाँहरू बिजनेसम्यान हो, उहाँहरूले गरेको लगानीको प्रतिफल उहाँले खोज्नै हुन्छ। त्यो चाहिँ अन्यत्रभन्दा एभरेजभन्दा बढी हुनु पर्यो र छिटो हुनु पर्यो, झन्झटहरू कम हुनु पर्यो। त्यो नै हो आधार, एउटा कुनै पनि लगानीको आधार नै त्यही कुराहरू हो।
अझ यहाँ त झन्झट मात्र बढी हुन्छ भन्छ, तपाईँहरूको अनुभवले के भन्छ?
अझ हामी कहाँ त अब त्यो प्रक्रियाहरू अलिकति यति स्मुथली छिटो हुँदैन नि त। कति ठाउँमा अब हाम्रो स्मार्टफोनबाट अनलाइनबाट सबै कुराहरू सम्भव आजको दिनमा छ, हामी कहाँ त्यो सम्भव अझ पनि छैन होइन। यी कुराहरू सुधार गर्नुपर्ने पाटाहरू छन्। तर लगानी सम्मेलनको एउटा राम्रो पक्ष के भन्दाखेरि अब उहाँहरूले खोजेको कुरा के हो त, अन्तर्राष्ट्रिय लगानीकर्ताले के खोज्छ भन्ने कुरा त हामीले बुझ्छौँ नि, त्यो अनुसारको हामी सुध्रिनु पनि पऱ्यो। यदि नपुगेको छ भने हामीले सुधार पनि गर्नु पऱ्यो। त्यतिर त एउटा
सुधारै गर्नुपर्ने चाहिँ बिजनेस गरिराखेको व्यक्ति भनौँ न, त्यही सर्कलसँग लामो समयदेखि तपाईँहरू काम गरिराख्नु भएको छ, धेरै कुराहरू बुझ्नु भएको छ, चाहे आन्तरिक लगानी होस् चाहे विदेशी लगानी होस्, यी कुराहरूमा सरकारले प्रभावकारी ढङ्गले सहजीकरण गरेन भने चाहे यो लगानी सम्मेलन होस्, थप लगानी भित्र्याउने अथवा लगानी यहीँ भएको लगानी पनि लगानी गर्न लगाउने वातावरण निर्माण गर्नको लागि चाहिँ त्यसको तुक छैन भनौँ, के के कुरा छ तपाईँहरूले देख्नु भएको?
लगानीको वातावरण त प्रष्ट रूपमा भन्नुपर्दाखेरि जुन राजनीतिक नेतृत्वले सरकारमा बस्ने मन्त्री प्रधानमन्त्रीजीहरूको जुन एउटा देख्नु, उहाँले देखेको निर्देशन, उहाँले देखेको बाटो जुन हुन्छ नि, त्यो अनुसारको ब्युरोक्रेसीले साथ दिनु पऱ्यो नि त। आजको दिनमा चाहिँ त्यो झन्झटहरू, डकुमेन्ट्री झन्झटहरू एउटा अफिसबाट अर्को अफिसमा, अर्कोबाट अर्कोमा। अब तपाईँहरूलाई थाहा नै छ नि, हामीले कर तिर्न जाँदाखेरि हामीले कतिवटा झन्झट हुन्छ हेर्नुहोस् त। हामी कर तिर्न गएको छौँ नि त, त्यो त लिन गएको होइन, दिन गएको हो सरकारलाई। हामीले कर तिर्न जाँदाखेरि त्यसको प्रक्रिया, त्यसको झन्झट कति कुरामा त अब चिने जाने मान्छे हो भने अझ छिटो होला, यस्ता कुराहरू छन् त। भने हामीले कर तिर्दाखेरि त सहज, टेलिफोनबाट हामीले हाम्रो स्मार्ट टेलिफोनबाट अनलाइनको बेला छ अनि फोन पेको जमाना छ, हामीले सहजै तिर्न सक्नुपर्ने हो नि त। त्यो त अझ पनि छैन, त्यो एकदम ब्युरोक्रेटिक हर्डल्सहरू छ
यो नीतिको कारणले कि नियतको कारणले हो त?
होइन। त्यसमा त
तपाईँहरूले कसरी बुझ्नुहुन्छ, बुझिराख्नु भएको छ अहिलेसम्म?
नीति पनि हो, नियत पनि हो। त्यसमा त अब जसले नेतृत्व गर्नुहुन्छ नि, नेतृत्व चाहिँ अब राम्रो काम गर्नेलाई अब पुरस्कार दिनु पर्यो, राम्रो काम नगर्नेहरू छ भने त उहाँहरूले पनि केही त गर्नु पर्यो नि। अब क्यारोट एन्ड स्टिक भन्छ नि त, राम्रो काम गर्नेलाई क्यारोट दिनु पर्यो, राम्रो काम नगर्नेहरूलाई स्टिक दिनु पर्यो। आज भन्नु न, पोखरा जोड्ने बाटो आज यत्रो वर्षदेखि अब प्रगति त एकदम कम छ। अब हाम्रो उता चितवनबाट हाम्रो भैरवा जाने, लुम्बिनी जाने बाटो हेर्नुहोस् त, त्यसको एउटा समय सीमा त हुन्छ, त्यसको त्यो प्रोजेक्ट अफिस हुन्छ, प्रोजेक्ट इन्चार्ज हुन्छ। उहाँहरूले काम गरे नगरे त हामीले देखिरहेछौँ, काम राम्रो भएको छैन। काम नगर्नेले हामीले के गर्छौँ त, के गरे हुँदैनौँ। अब त्यहाँ चाहिँ राम्रो मान्छे होइन कि हाम्रो मान्छे त्यहाँ धेरै भयो होइन त, त्यही त्यसरी बुझ्नुपर्छ हामीले। अब यस्ता कुराहरू जबसम्म सुधार हुँदैन, हामी कुरा गर्छौँ, सुन्छौँ, आउँछौँ र अब फेरि समयको समस्या जहाँको त्यहीँ हुन्छ, त्यो चाहिँ हुनु हुँदैन। देश विकासको एउटा अभिन्न अङ्ग भनेको प्रक्रिया झन्झट मुक्त हुनुपर्छ। देश विकास गर्नलाई झन्झट भएर को आउँछ त भन्नुहोस् न। आज म यो व्यवसायी मान्छे, म अब यो व्यवसाय गर्ने त मैले संसारमा जहाँ गए पनि हो भने मसँग पैसा छ भने त मैले जुन देशले पनि मलाई स्वागत गरिहाल्छ नि होइन। अब हाम्रो यो देशलाई माया गरेर हामी यहाँ काम गर्न खोजिरहेछौँ, गरिरहेछौँ भने हामीलाई पनि त यहाँ केही हाम्रो बिजनेस कन्फिडेन्स बढाइदिने, हामीलाई ल यसले यो प्रयास गरिरहेको छ, हामीले सहयोग गर्नुपर्छ भन्ने भावना त हुनै पर्यो नि। तपाईँले भनेको त्यस कारणले नीति पनि हो, नियत पनि हो।
यो दुवै कुरामा सुधार गर्नुपर्छ।
हजुर, हुनुपर्छ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार। हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल तपाईँको यात्राको साथी।